सबैलाई नमस्कार दर्शकबिनहरू, म चिलिम प्रसादको तर्फबाट र मेरो चिलिम प्रसाद युट्युब च्यानलमाथि हजुर सबैजनालाई स्वागत छ। र आज म तपाईहरुलाई गाउँघरको यसो रमाइलो भ्यूहरू देखाउन गइरहेको छु र गाउँघरमाथि कतिको रमाइलो छ, दसैँ आउँदैछ, दसैँको जमर्कोमाथि गाउँघरतिर यसो घुमेर छोटो भिडियो बनाएर तपाईहरुलाई देखाउँ भनेर मैले भिडियो खिचिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। दर्शकबिन, हाम्रो गाउँघरमा चाहिँ बुढापाकाहरूले यसरी अझै पनि अमिलो खाने चलन रहिरहेको छ, देख्न सक्नुहुन्छ। उहाँले चाहिँ अमिलो यसरी कलाउँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। उहाँ चाहिँ उहाँको बुढी हुनुहुन्छ, साइडबाट हेरेर हाँस्दै हुनुहुन्छ। उहाँ चाहिँ अमिलो बनाएर खाँदै हुनुहुन्छ। हजुरको नाम चाहिँ के पर्यो होला सर, भनिदिनुहोस् त।
के
नाम भन्नु न।
मेरो त हो रामप्रसाद।
रामप्रसाद हो तपाईँको नाम? ए, तपाईँलाई त गाउँको एकदमै कमेडी बाजे भनेर चिन्छन् सबैजनाले, विशेष गरी तपाईँ त एकदमै रमाइलो मान्छे गरे, अनि त्यही भएर यसो तपाईँसँग भेटघाट गरौँ कि भनेर आएको म। के छ त नयाँ नौलो खबर? उहाँले चाहिँ बोल्न अलिकति लजाउनु भयो, नत्र हामीसँग हेर्दाखेरि म चाहिँ पछि अब अफ the camera चाहिँ उहाँ एकदमै बोलेर एकदमै रमाइलो गर्नुहुन्छ। अहिले उहाँ 60-65 वर्षको उमेरमा पनि अझै हेर्नु न कानाहरू फुलिकन क्या क्या भइरहेछन्। अनि उहाँ चाहिँ अमिलो बनाउँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ बोल्न चाहनु भएन, अलिकति बोल्न चाहनु भएन, किन क्यामेरा देखेर पनि होला सायद, होइन। साथीहरू, यो चाहिँ हाम्रो गाउँदेखि देखिने दृश्य हो। यो बोटेश्वर पर्छ पारी चाहिँ तल भेरी नदी बगिरहेको छ र यता भेरीदेखि वारीपट्टिको गाउँ चाहिँ आपसोती गाउँ भनेर चिनिन्छ र पाल्नापट्टि चाहिँ त्यो जाजरकोटसम्म जाने बाटो हो त्यो मेन रोड, र त्यता भालुखोला, सारे र पोखरा लगायत बोटेश्वर सम्पूर्ण गाउँहरू यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले। र एकदमै रमाइलो छ। मेवा अनि केराहरू यतातिर फलिरहेको छ। म हजुरलाई उता पनि गएर देखाउँछु। देख्न सक्नुहुन्छ साथीहरू, यसरी पुतलीहरू उडिरहेका छन् र बारीमा कोदो धान झुलिरहेको छ। यसरी यतातिर तोरीहरू छरिसकेका छन् र यहाँ गोरु यसरी बानिएको छ, देख्न सक्नुहुन्छ। यो पारीको त्यो माथि देखिने डाँडा चाहिँ धारापानी र यता देखिने यो वारीपट्टि देखिने यो माथि बादलले ढाकेको डाँडा चाहिँ गुर्बाकोटको डाँडा हो। खासमा त्यही डाँडाद्वारा नै यो गुर्बाकोटको नाम राखिएको थियो साथीहरू। र यो पारी देखिने त्यो बस्ती चाहिँ भुल्के भन्ने ठाउँ हो। एकदमै रमाइलो छ साथीहरू, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। पारी पनि देखिएको छ, त्यो बर्माघार भन्ने गाउँ पर्छ। तपाईँहरू पनि यस्तै रमाइला गाउँहरूमा घुम्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। र रमाइलो भिडियो हेर्नको लागि चिलिम प्रसाद युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर मसँग जोडिनु होला भन्न चाहन्छु है त साथीहरू। अमिलो खाँदैछौँ अब हामीले साथीहरू, यहाँ अमिलो बन्दैछ। हाम्रै मामाको घर हो यो चाहिँ, होइन। म चाहिँ आज मामाको घरमा आएको छु र अमिलो खानुको लागि। मामाले अमिलो बनाएर खुवाउनु लाग्छन्, अरूका मामाले के भन्छ मासु बनाएर खुवाउँछन्, यिनले त अमिलो बनाएर खुवाउँछन्।
पात ल्याउने
देख्यौ यहाँ, अनि त्यही भएर अलिक छिटो छिटो बनाउने के छम्म छम्म गर्छौ यार।
कति खाने यो पनि गराउने
अँ त्यो किन राख्नु चुलामा, केलाई छुट्याउ बोक्सीलाई?
खा खा चाहिँ हामी त मिठो मान्दैनौँ धेरै।
त्यो इमिलो
कहाँबाट ल्यायो अमिलो?
के गरेको
गरेको कल्तीमा
अब तिजमा आई दसैँमा तिजमा त
ए मासुमा हाल्ने राखेको छैनौ?
राखेका छौँ खाइदियो भने।
खाए चोरोले खाइसक्दै मान्छे
चोरले खाइसक्यो नि, कति एक दुईवटा होला न अब खाने।
दसैँमा
ट्याक्क लाएर राङ्गो ढाल्ने मजाले बाजाक्क एकदम राङ्गा मासुमा हालेर छुवामा हालेर खानुपर्छ।
यो पात ल्याएन पात।
अँ मेरो त साथीहरू मुख रसाइसक्यो होइन, अमिलो देखेर। तपाईँहरू पनि मजा लिनुहोस् हामीले खाएको देखेर भन्न चाहन्छु है त। साथीहरू फाइनली अमिलो पनि खाइयो, मामाको घरमा आएर अमिलो पनि खाइयो, मजा भयो। एकदम चुकिलो रहेछ लेकतिरको जस्तो अमिलो पनि एकदम मिठो भयो होइन साथीहरू। अब तपाईँहरूले पनि मिठो मान्नु भयो होला जस्तो लाग्छ मलाई। सकेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। र यस्तै रमाइलो रमाइलो भ्लग भिडियोहरू हेर्न चाहन्छ भने गाउँघरतिरको रमाइलो सिनहरू, गाउँघरतिर के गरिरहेका छन् दसैँको बेलामा, आजभोलि के कस्तो चल्दैछ भन्ने कुराहरू तपाईहरुले हेर्न चाहनुहुन्छ भने चिलिम प्रसाद युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै छुटिन्छु। Bye guys.